रहेछ।
बाख्रा आयो बाख्रा। 23। हेलो साथीहरू, सबैजनालाई नमस्कार अनि welcome छ मिना गुरुङ युट्युब च्यानलमा। हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म फेरि आइसकेँ नयाँ दिन अनि नयाँ भिडियोको साथमा। आज चाहिँ मेरो भिडियो के हो भन्नुहुन्छ भने मैले चाहिँ दाम्लो पनि लिएको छु। आज हामीलाई चाहिँ नगरपालिकाबाट पाठी वितरण गर्दै हुनुहुन्छ है, त्यसको लागि चाहिँ उता भन्ज्याङतिर जाने हो। अनि मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला, कस्तो लाग्छ लाइक कमेन्ट अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नबिर्सिनु होला साथीहरू। अनि मेरो भिडियो चाहिँ दुईचोटि भने होइन, अनि हजुरहरूलाई म भिडियो चाहिँ अन्तिमसम्म देखाउने छु। कस्तो पाठी पर्छ, कति नम्बरमा पर्छु म, त्यहाँ चाहिँ झगडा हुन्छ भनेर चाहिँ चिट काट्नुहुन्छ अरे, त्यसको लागि चाहिँ म कति नम्बरमा पर्छु, कस्तो पाठी पर्छ भनेर चाहिँ म अन्तिमसम्म देखाउने छु। को को आउनुहुन्छ, कतिवटा पाठी आउँदैछ, हामी कतिजनाको समूह छौँ भन्ने कुरा चाहिँ मैले हजुरलाई भन्दै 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 जानेछु साथीहरू। भन्दै म चाहिँ लागेँ है त पाठी लिनतर्फ। दाम्लोसित नागरिकता पनि लिएर भन्थ्यो, म त नागरिकता ल्याउनै बिर्सेछ, फेरि घर फर्किन पर्यो। आए हैरान छ हौ। मेरो घर कस्तो राम्रो देखिन्छ ल हेर्नु साथीहरू। तिन तल्ले घरको कौसीमा बसी मायालाई हेर्दा क्या दामी देखिन्छ भरिलाई। अनि यतापट्टि चाहिँ भूकम्पले बनेको घर, मेरो चाहिँ तिनवटा घर छ। नागरिकता लानै बिर्सेछु क्या नानी, नागरिकता लिन आएको म त। मेरो थोत्रो नागरिकता ट्वाक्कै लान बिर्सेको। म यस्तो थिएँ 15 वर्ष पहिला, अहिले म मोटाएर यस्तो भएको छु 15 वर्षपछि। आमा दाम्रो बाँड्दैछ है यहाँ त।
बोलाउँदा
नमस्कार। दाम्लो त भर्खर बाँड्दै रहेछ।
हो त्यही हो कि जस्तो लाएर
उहाँ अङ्कलको हेर्नु कत्रो छ दाम्लो। दाम्लो देखाएको।
रोका खड्का हो।
ए हो, फोटोकपी चाहियो बरु अलि त्यता घरतिरबाट माग्यो।
उ गरौँला नि बिमा।
बाख्रा बाख्रा आयो बाख्रा। फर्काउन जाने होला नि बाख्रा लिनेहरू। हाई नाटा नाटा काना काना रहेछ।
बाबालाई फोन गरिदिनु
बाख्रा आएको त सबै उठेको हेर्नु न।
कसरी लिने अरे? चिट्टा थुत्ने कि अरे?
चिट्टा थुत्ने सिङमा नम्बर लेख्ने रे। अहिले भुइँमै झर्छ हो, सबै माथि चढेर हेर्न लाग्यो त गाँठे।
हेर्नै नपर्ने छन्, जम्मै राम्रा छन्।
सबै राम्रा छन् है। छवि सर स्कुल जानुभएको थियो के अरे? आउँछ, पर्दैन क्या, पर्दैन हेर्न। कति हामीलाई हिजो बाख्राले घाँस कसले काटेर हाल्यो होला भन्ने कम्पिर पर्यो। हिजो नआइदिएर बाख्रा दिनभरि घर बस्ने, बाख्रालाई घाँस कसले दियो होला भन्ने। यो त अस्ति आएको होइन त नि,
अहिले बल्ल लिएर आएको।
त्यही भएर पो हिजो नआउनु भएको रहेछ त।
अरू समूह जस्तै हो कि भनेर उहाँहरू पनि हजुरहरू पनि अलिकति हिचकिचाएको जस्तो देखिएको थियो। यो कार्यक्रम चाहिँ अरूभन्दा फरक हो भन्दै गरेका थियौँ। यो नगरपालिकाकै र वडासँगै सम्बन्धित कार्यक्रम हो र यसमा डेलडाँडा समूह र मिनाङकोट समूह यो नजिकै छिमेकी पनि भएको हुनाले कार्यक्रम पनि हामीले एकै ठाउँमा राख्यौँ। र यहाँ मिनाङकोटमा उहाँहरू सदस्य सङ्ख्या 27 जना हुनुहुन्छ र डेलडाँडामा सदस्य सङ्ख्या 21 जना हुनुहुन्छ। त्यो गर्दा पनि हजुरहरूलाई मैले पटक पटक पनि बैठक राखेर भनिरहेको थिएँ, सबैलाई एकै पटक पुग्दैन, बाख्रा थोरै आउँछन् र अहिलेलाई मिलाउने अनि पछाडि फेरि यहीँ बाख्राले फेरि जन्माएपछि यो उपहार दिने कार्यक्रम हो, त्यो अनुसार गर्ने। नभए त्योभन्दा अगाडि अन्त कतै हामीले गत साल पनि अरू वडामा वितरण गरेका थियौँ, त्यहाँको उपहार पनि यहाँ ल्याउन मिले पनि ल्याउने, नत्र यहाँबाट वितरण गर्ने भनेका थियौँ। र यो एउटा हजुरहरूले यो पाठी आज जिउँदो 17 किलो गएपछि त्यही अनुसारको यो जन्मिसकेपछि फेरि त्यत्रै पाठी बनाएर दिनुपर्छ भन्ने हजुरहरूलाई थाहा छँदैछ। त्यसमा हजुरहरूकै समूह बैठक बसेर कति विवाद नगरिकन गर्नु भनेर यहाँहरूले 15 जनाको नाम दिनुभएको छ तल र माथिबाट 10 जनाको छ। कसैले पनि मन अमिलो नगराउनु, किनभने यहाँ सबै कहाँ बाख्रा छन्, सबै छ। फेरि जन्मेपछि फेरि एक्लै अर्कालाई दिने नै हो, दिने नै हो। त्यसरी चाहिँ सबैले अरूले पाउँदा पनि मैले पाएको भनेर खुसी साथ गर्नुभएको छ। यसको लागि मैले यहाँलाई एकदम धन्यवाद पनि दिन चाहन्छु। र यो कार्यक्रम ल्याउनमा यस वडाका वडा अध्यक्ष, वडा सदस्यज्यूहरूले निकै ठुलो भूमिका खेल्नु भएको
किनेर दिने रे।
कसले
छ। र आजको यस वालिङ कृषि विकास परियोजना अन्तर्गत यो माउका लागि उन्नत पाठी वितरण कार्यक्रममा अध्यक्षता ग्रहण गरिदिनको लागि मैले यसै वडाका वडा अध्यक्ष श्री छविन्द्र राणाज्यूलाई
मऱ्यो भने त बिमा हुन्छ नि त। अब सरले आएर भोलि पर्सि नयाँ सबको बिमा हुन्छ नि यहाँ त,
यसै गरी हाम्रो वालिङ कृषि विकास परियोजना अन्तर्गत प्राविधिक संयोजक सर विष्णु नेउपाने सरलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
सबैको बिमा हुन्छ। अब उहाँ त्यो हाम्रा कृषिका सर आएर बिमा गरेर जान्छन्। अब एक दुई दिनमा एक हप्ताभित्रमा।
यसै गरी समूहको अध्यक्ष मिनमाया गुरुङ, मिनाङकोट समूहको अध्यक्ष मिनमाया गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
ल धन्यवाद।
यसै गरी बेलडाँडा समूहको कोषाध्यक्ष हजुरको नाम सन्ध्या रेग्मी भन्छौँ हामीले, नाम त अर्कै छ, भीमकुमारी रेग्मीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो यसै समूहका सम्पूर्ण सदस्यज्यूहरूलाई पनि आफ्नो ठाउँमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मेरो सहकर्मी साथी माया कुँवर म्याडमलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। र यहाँ उपस्थित सम्पूर्ण समाजसेवी बुवा आमा दाजुभाइहरू नाताले सबै जे जे पर्नुहुन्छ त्यो सम्पूर्णलाई मैले आफ्नो ठाउँमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। आसन ग्रहणको क्रममा तलमाथि भएमा पनि यहाँले स्वीकार्नुहुनेछ भन्ने मैले आशा राख्दछु। र यसै गरी हामी आज यो बाख्राको पाठी वितरण कार्यक्रममा गर्न गइरहेका छौँ।
ओहो
यसमा र हाम्रो प्राविधिक संयोजक सरले आफ्नो एक दुई कुराहरू बाख्रा टाढाबाट आछन्, के गर्ने के नगर्ने कसरी राख्ने भन्ने विषयमा बोलिदिनु हुनको लागि मैले प्राविधिक संयोजक सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद म्याडमलाई। यस आज यस बाख्रा वितरण कार्यक्रमका अध्यक्षज्यू, यस समूहका अध्यक्षज्यू, यहाँको सम्पूर्ण उपस्थित बुद्धिजीवी दाजुभाइ दिदीबहिनीहरू, अब साइनो अनुसारको सबैलाई मेरो व्यक्तिगत तर्फबाट र यो वालिङ कृषि विकास परियोजनाको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। आज हजुरहरूलाई यो एउटा समूहमा 27 जना भन्नुभयो कि म्याडमले, अर्को समूहमा 30को हाराहारीमा हुनुहुन्छ। आज सबैलाई एकैचोटि अहिले हजुरहरूलाई पाठी वितरण गर्न नसकिँदा अलिकति कसो कसो दुःख महसुस पनि भएछ, तर त्यो महसुस नगर्नु होला। सबैको पालो आउँछ, कोहीलाई अगाडि कोही पछाडि। ठिक छ, अहिले कतिजनालाई पुग्छ त्यो आज लानुहुनेछ र अब बाँकी भएको लिस्ट फेरि म्याडमले लानुहुनेछ र फेरि हजुरहरूलाई जति सक्दो छिटो फेरि हजुरहरूलाई उपलब्ध गराउने बाचा पनि गर्न चाहन्छु। र आज हामीले यो पाल्पाको खानी गाउँ भन्ने ठाउँबाट हजुरहरू जस्तै दिदीबहिनी यही कार्य हेफरले नै सञ्चालन गरेको समूहकै दिदीबहिनीहरूको घर घरबाट, प्रत्येकको घर घरबाट गएर एउटा दुईवटा तिनवटा यसरी नै यो उपलब्ध गराएर आज मात्रै उहाँले त्यो समूहले हजुरहरू जस्तै दिदीबहिनीको समूहले 5 लाखको बाख्रा एकैचोटि गाडीमा लोड गरेर उहाँहरूले पठाउनु भएको।
17 च्याउने बेला 17 मा क्या
हजुरहरू जस्तै दिदीबहिनी हो, त्यहाँ जाँदा मन नै अर्कै हुन्छ। अहिले हजुरहरूलाई जसरी अहिले सुरुवाती गरिएको छ त्यसरी नै उहाँहरूलाई नि यस्तै एउटा बाख्राको पाठी वितरण गरेर सुरु भएको त्यो समूह अहिले सहकारीमा आफ्नै 4 तले बिल्डिङ बनाएर सहकारी संस्था गठन गरेर अहिले त्यहाँबाट त्यो अध्यक्ष सचिवले हामीसँग हिजो अस्ति सँगै सहकार्य गरेर दुईवटा तिनवटा दुईवटा तिनवटा कतिवटा छ हामीलाई सुहाउने यो उठाएर अहिले गाडीमा लोड गरेर उहाँहरूले नै गाडीको व्यवस्थापन गरेर यहाँसम्म अहिले पठाइदिनु भएको छ। यसरी नै यो समूह पनि यसरी नै अन्त अन्यत्र नाम फैलियोस् भन्ने शुभकामना दिन चाहन्छु। र आज यी टाढोबाट ल्याएको बाख्रा हुनाले अहिले अब हजुरले घरमा पुर्याइसकेपछि अलिकति ग्लुकोज उपलब्ध छ भने ग्लुकोज पानी दिनु होला 3 चमच घोलेर, होइन भने हामीले चिया खाने चमचको 3-4 चमच चिनी घोलेर तिनीहरूलाई पिउन दिनु होला।
ताकस चुर खम क्या चुर खम के
एकैचोटि दाना घाँस नदिनु होला, किन भन्दा कुनै बाख्रालाई हामीलाई जस्तै गाडी लाग्न सक्छ, 1-2 दिन यिनीहरू आत्तिन सक्छन्। यो हुँदा हजुरहरू नआत्तिनु होला। म्याडमको सम्पर्क नम्बर छँदैछ, त्यस्तो किसिमको समस्या आयो भने म्याडमलाई कल गर्नु होला, म तुरुन्तै हजुरहरूको घर गोठमा उपस्थित हुनेछु। र अर्को कुरा, हामीले योभन्दा अगाडि वितरण गर्दै गर्दा एकै दिन हामीले बिमाको टप लगाएर डकुमेन्टेसन पुरा गरेर दिने गरिएको थियो। तर फेरि अहिले हामीले के गरियो भने अहिले हजुरहरूलाई यो बिमा गरेर आज टप लाएर दिँदै गर्दा एक यो गाडीको थकान, अर्को त्यो टप लगाउँदै गर्दा सामान्य अलिकति मिस्टेक भयो, गडबड भयो भने त्यो ब्लिडिङ भएर अर्को समस्या आउने र त्यो समस्यालाई पनि निराकरण अहिले हामीले त्यो नलिउँ, अप्ठ्यारो नपरौँ भनेर हामी भोलि अथवा पर्सि यो सबै हजुरहरूको घरमा आएर हामीले यो सम्पूर्णको बिमा गरिनेछ।
गाडी पेटेर दिएको फेरि त्यो गाडी बन्द गरिदिनु।
उपस्थित रहनुभएको सामाजिक व्यक्तित्व हाम्रो भरत बहादुर केसी घुमन र देवबहादुर सर लगायत उपस्थित सम्पूर्ण दिदीबहिनीहरू, ज्यूहरू र यो आज हामीले चाहिँ यो हेफर कृषि परियोजनाद्वारा वितरित भइरहेको छ यो 27वटा होइन, आज कति 25वटा बाख्रा यहाँहरूले चाहिँ सल्लाह गर्नुभएको छ। अहिले कतिजनाले लिने भन्ने रहेछ। यहाँको चाहिँ तलको मिना ग्रुपको 27जना र माथिको कतिजना, माथि 21, यहाँको 27 गर्दाखेरि सबैलाई पुगिराखेको छैन। तल 15 माथि 10 गरेर 25वटा चाहिँ बाख्रा जाँदैछ। र यहाँहरूलाई अहिले प्राविधिक सरले भनिसक्नु भएको छ, यो चाहिँ अहिले हावापानी अलिकति नमिल्न सक्छ पालपाटदेखि यहाँ ल्याउँदाखेरि। अहिले हजुरहरू चाहिँ नातिहाल्नु होला, किनकि कहिलेकाहीँ चाहिँ घाँस नखाने अलिकति त्यसले एउटा फरक रियाक्सन देखाउन सक्छ। त्यस कारणले गर्दा हजुर नातिकन फेरि त्यसको लागि चाहिँ सरहरूसँग फेरि कोअर्डिनेसन गर्नु, हजुरहरूले फोन राख्नु होला सरहरूको, अनि राखेर त्यो बाख्रालाई चाहिँ अलिकति स्वास्थ्यमा असर पऱ्यो भने उहाँलाई खबर गरिहाल्नु होला, उहाँले तुरन्त फेरि
दीपिका खड्का आउनु त।
चिट्टा थुत्यो, चिट्टा थुत्यो।
एकछिन है, कति नम्बर पर्यो?
उहाँले पछि आउने।
पछि हो।
मिना खड्का, कविता खत्री, निर्माया खड्का, निर्माया कसले लिइदिनुहुन्छ?
कसको?
12 नम्बर।
12 नम्बर।
गङ्गा केसी,
गङ्गा केसी,
अनि शोभा कुमारी थापा,
शोभा कुमारी थापा,
नचलाउनु दिनु क्या।
कृष्ण कुमारी,
राधिका खड्का,
23।
23।
खड्का, पार्वती अधिकारी केसी,
14 नम्बर परेको छ।
25।
कुमारी खड्का, मिनमाया गुरुङ, कति आयो मेरो? अनि भूमिमाया गुरुङ।
ल मिनमाया म्याडम।
आउनु आउनु। अनि श्यामकला थापा,
श्यामकला थापा,
तेजमाया गुरुङ।
9 नम्बर, 9 नम्बर। अब त गाडी आफूभन्दा अर्को छ कि के बाख्रा हेर्नु होइन, अहिले झर्सी हेर्नु पर्ला। ल अघि उता उता घिरिम, अहिले यता घिरिम।
भिडी बस्छ सबैको।
आऊ ल 15। ल गजबको पर्यो 15।
रन्किएको खाइको।
के हो उहाँ बाख्रा पाइसक्यो अनि दाम्लो लिने मान्छे यहाँ
ब्याउनी
हुँदैन कि कति भने जस्तै बाख्रा 9 नम्बर। ल है, ल बाख्रा वितरण। यो चाहिँ मेरो बाख्रा, यो दिपिकाको बाख्रा। ल है, ल अझै छ। यो चाहिँ मेरो बाख्रा। पाठीको त कान दोब्रे नि केही नि हुँदैन।
होइन, यो त यस्तै खाले हो कि यो झन् लामो रहेछ।
रहेछ।
कहाँले हुन्थ्यो राम्रो आउँथ्यो।
समाउनु त मलाई।
सर त उहाँ छपराको जान छ के? हजुरको खोर मापदण्डभन्दा धेरै ठुलो छ। तपाईँको छ त्यही भएर।
ल पाठी पाइयो, घर आइयो। यी वालिङ नगरपालिकाले दिएको अनुदानको बाख्रा आयो।
बाख्रा कराइरह।
9वटा भयो नि त। खोक्यो लिली खोस्यो। डल्लो कुकुरले गर्दा हो के? यता यता यता। ए यो कुकुरले गर्दा।
मम्मी यसलाई।
ए अर्को आएको ल।
ओहो बिहा डरायो त।
ल बाख्रा आयो, बाख्रा। यो हो तिमीहरूको साथी।
म दङ परे। कति राम्रो हो क्या मा।
कति राम्रो छ नि त। ल आयो गोठामा पाहुना आयो, पाहुना।
कति त नि
कति ठुल्ठुलो थियो यो त। कोही त
फेरिमा अघि पैसा दिएको।
फ्रीमा हो,
कति राम्रो माथि जान खोज्छ।
घाँस छैन। पहिला त पानी खुवा भन्थ्यो, मिश्री पानी, के पानी अरे, चिनी पानी, पानी खुवाउनु पर्यो पहिला। चिनी पानी खुवाउने भन्नुभएको थियो। यी चिनी गिलासमा घोलेको, अहिले चाहिँ भाँडामा, ठुलो भाँडामा हालेर दिने हो। पहिले यहाँ घोल्न पर्यो।
मेरो भिडियो कस्तो लाग्यो साथीहरू? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। म फेरि नयाँ दिन अनि नयाँ भिडियोको साथमा उपस्थित हुने नै छु। आजलाई चाहिँ बाई बाई।